सरकारले बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालय र विश्वविद्यालयका पठन पाठन यही चैत्र मसान्तसम्मका लागि बन्द गर्ने भएको छ। कोरोनाको संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको आजको बैठकले कोरोना भाइरसका रोकथामका लागि चलचित्र घर, सांस्कृतिक केन्द्र, रङ्गशाला, खेल स्थल, शारीरिक व्यायाम स्थल, हेल्थ क्लब, सङ्ग्रहालय, स्विमिङ पुल, मनोरञ्जन स्थल, डान्स बार तथा क्लबलाई भने आगामी वैशाख 17 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। समितिका संयोजक तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको समितिको बैठकले अत्यावश्यक काम बाहेक आवत जावत तथा हिन्डुल नगर्न आग्रह गरिनाका साथै प्याटी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, गिर्जाघर जस्ता सांस्कृतिक, सामाजिक र धार्मिक स्थलमा 25 जनाभन्दा बढी मानिस भेला हुन बन्द गर्ने निर्णय गरिएको छ। त्यसैगरी सरकारले युरोपका सबै मुलुक, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुक, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया र जापानबाट आउने तथा ती मुलुकलाई ट्रान्जिट बनाई अन्य जुनसुकै मुलुकबाट आउने सबै यात्रुलाई यही चैत्र 7 गते रातिदेखि लागू हुने गरी आगामी वैशाख 3 गतेसम्मका लागि आगमनमा प्रतिबन्ध लगाउने निर्णय गरिएको सञ्चार तथा सूचना प्राविधिक डाक्टर युवराज खत्रीवडाले जानकारी दिएका छन्। त्यस्तै सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै बिहिबार हुने परीक्षा स्थगित गरिएको हो। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको छलफलपछि एसईई परीक्षा स्थगित गर्ने निर्णय भएको जानकारी दिएका छन्। यसअघि सरकारले एसईई परीक्षा नरोक्ने तर सबै परीक्षा केन्द्रमा हेल्थ डेस्क राखेर सावधानीपूर्वक सञ्चालन गर्ने निर्णय गरेको थियो। कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकबाट एसईई अनिश्चितकालका लागि स्थगित गर्ने निर्णय भएको छ, उनले भने। अर्को निर्णय नभएसम्मका लागि कोरोनाको जोखिम कम गर्न यस्तो कदम चालेको हो। यसअघि पोखरेल संयोजक रहेको उक्त समितिले मानिसहरूको भिड हुने सिनेमा हल, पौडी पोखरी, सांस्कृतिक केन्द्र र रङ्गशालाहरू पनि 1.5 महिनाका लागि बन्द गर्न निर्देशन दिने निर्णय गरेको थियो। त्यस्तै बैठकपछि नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले सरकारले एसईई परीक्षा रोक्ने निर्णय गरेको जानकारी दिए। अब परीक्षा कहिले हुने भन्नेमा भन्ने सरकारले केही बताएको छैन। यस वर्षको एसईई परीक्षामा कुल 4,82,707 विद्यार्थी सहभागी हुने र परीक्षाका लागि देशभर 1995 परीक्षा केन्द्र निर्धारण गरिएको परीक्षा नियन्त्रक रामराज खकुरेलले जानकारी दिए। परीक्षामा प्राविधिक धारतर्फ 9509 परीक्षार्थी सहभागी हुँदै थिए। बैठकले सार्वजनिक सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्न नगराउन यातायात व्यवसायी र सर्वसाधारण नागरिकलाई अनुरोध गर्ने निर्णय गरेको अर्थमन्त्री डाक्टर खतिवडाले जानकारी दिएका छन्। मानिसको बढी जमघट हुने सार्वजनिक महत्त्वका स्थलमा स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाले नै दैनिक रूपमा निश्चित समयको अन्तरालमा सरसफाइ गर्नुपर्ने र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रदेश सरकार र स्थानीय प्रशासनले आवश्यक समन्वय गरी उक्त कार्यको अनुगमन गर्ने उनको भनाइ छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, बजारमा उपभोग्य सामग्री कृत्रिम अभाव सिर्जना गर्ने, कालो बजारी र मिसावट गर्ने गराउनेलाई तत्काल प्रचलित कानुन बमोजिम कारबाही गरिनेछ। दैनिक उपभोग्य अत्यावश्यक सामग्रीको पर्याप्त मौजात भएकाले आम उपभोक्तालाई आवश्यकभन्दा बढी सामग्री खरिद र अनावश्यक सञ्चय नगर्न अनुरोध गर्दछौँ। यसको अनुगमन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्नेछ। त्यसैगरी सरकारले आवागमनमा लगाएको प्रतिबन्धका कारणले आफ्नो मुलुक फिर्ता जान नसकेका विदेशीको प्रवेशाज्ञा अवधि नियमित गर्न निर्धारित प्रवेशाज्ञा अवधिभित्र आवेदन गरेमा प्रचलित कानुन बमोजिम प्रवेशाज्ञा नियमित गर्ने भएको छ। मन्त्री डाक्टर खतिवडाले भने, कुनै यात्रुले नेपाल सरकारद्वारा ट्राभल एडभाइजरी जारी गरेको अवधिको उडानको यात्रा स्थगन गरेको अवस्थामा वा वायु सेवा।
कम्पनीले आफै उडान रद्द गरेका अवस्थामा हवाई टिकट रद्द गर्दा वा यात्रा मिति परिवर्तन गर्दा कुनै शुल्क नलिने व्यवस्था गर्ने र हवाई टिकट रद्द गर्दा पुरै रकम फिर्ता गर्न सबै वायु सेवा कम्पनीलाई निर्देशन दिइनेछ। त्यसैगरी सार्वजनिक यातायातका सवारी साधनलाई यातायात साधन चलाउनु अघि प्रत्येक दिन समय समयमा सवारी साधनलाई सफा गर्न लगाउनका साथै होटल, रेस्टुरेन्ट तथा सपिङ मलमा हात सफा गर्ने लगायत सरसफाइका सामग्रीको प्रबन्ध गरी टेबल, कुर्सी, बार, रेलिङ र शौचालय आदि स्थानमा नियमित रूपमा सफा गर्न लगाइनेछ। साथै तापक्रम मापन गर्ने उपकरण तथा सामग्रीको व्यवस्था गरी उक्त स्थानमा प्रवेश गर्ने व्यक्तिको स्वास्थ्यको जाँच गरिनेछ। सरकारले अवैध रूपमा लुकाइराखेको अवस्थामा फेला परेका र गृह मन्त्रालयबाट जफत गरेका मास्कमध्ये 5 लाख थान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई र बाँकी साझा स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड मार्फत बिक्री वितरण गर्ने प्रबन्ध मिलाउने भएको छ।
Online TV, Online TV.